संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रोल्पा जिल्लाको 10 वटा स्थानीय तहमध्येको रुन्टीगढी गाउँपालिका पनि एक हो। अति सौन्दर्य मनोमोहक प्रसिद्ध बाल तपस्वी स्वर्गद्वारी महाप्रभुको जन्मथलो रुन्टी र महाप्रभुले तपस्या गरेको ठाउँ गढीको नामबाट नामाकरण गरेको यस गाउँपालिकाको केन्द्र रोल्पाको होलेरीमा रहेको छ। लुम्बिनी प्रदेश अन्तर्गत रोल्पा जिल्लाको साबिकका झेनाम गाविस, सखी गाविस, जौली पोखरी गाविस, मसिना गाविस, डुब्रिङ गाविस, जेतबाङ गाविस, 7, 8, 9 र डुबिडाँडा गाविसलाई समेटेर रुन्टीगढी गाउँपालिकाको स्थापना 2073 साल फागुन 27 गते भएको हो। 9 वटा वडा भएको रुन्टीगढी गाउँपालिकाको पूर्वमा रोल्पा नगरपालिका र सुनिल स्मृति गाउँपालिका, पश्चिममा दाङ र सल्यान जिल्ला, उत्तरमा त्रिवेणी गाउँपालिका र दक्षिणमा दाङ र प्युठान जिल्ला रहेका छन्। यो गाउँपालिका महाभारत पर्वत श्रृङ्खलाको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मध्य पहाडी छटा मनोरम प्राकृतिक दृश्यले भरिपूर्ण रहेको छ। समुद्र सतहबाट 750 मिटरदेखि 2150 मिटरसम्मको उचाइमा रहेको यस गाउँपालिकाको क्षेत्रफल 232.68 वर्ग किलोमिटर रहेको छ भने चुरे पहाड अन्तर्गतको भूभागमा रहेको हुनाले गाउँपालिकामा बलौटे माटो पाइन्छ। यहाँ समशीतोष्ण प्रकारको हावापानी पाइने हुँदा यहाँको तापक्रम जाडो महिनामा 0 डिग्री सेन्टिग्रेड हुन्छ भने गर्मीमा 24 डिग्री सेन्टिग्रेडदेखि 30 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्दछ भने यहाँ वार्षिक औसत वर्षा 125 सेमी हुने गर्दछ। 2078 सालको जनगणना अनुसार यस गाउँपालिकामा पुरुषको जनसङ्ख्या 13,349 र महिलाको जनसङ्ख्या 14,942 गरी जम्मा जनसङ्ख्या 28,291 रहेको छ। यस गाउँपालिका सामाजिक तथा सांस्कृतिक रूपमा सम्पन्न रहेको छ। मगर जातिको बाहुल्यता रहेको छ भने यसबाहेक ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, कामी, दमाई, सार्की, घरती लगायतका जात जातिहरू बसोबास गर्ने गर्दछन्। दशैं, तिहार, जनै पूर्णिमा, बुद्ध जयन्ती आदि यहाँका प्रमुख पर्वहरू हुन्। पञ्चे बाजा, कौरा, सोरठी, मयूर नाच, सारङ्गी नाच, झ्याउरे, चुड्का लगायतका जातीय परम्परागत पहिचान कायमै रहेको छ।